नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज हाम्रो एक्जामको 14औं दिन। सदा चाहिँ तपाईहरुलाई मैले एक्जाममा क्वेसन कस्ता आएको थियो र तपाईहरुले एक्जाम चाहिँ कसरी दिन सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई अपडेट दिने क्रममा चाहिँ आज हाम्रो दुईजना विद्यार्थीको एक्जाम परेको थियो र एकजनाले विद्यार्थीले चाहिँ एक्जाम दिने क्रममा चाहिँ हामीले रिचेक गरेर एन्सर चेन्ज नगर भन्दा भन्दै विद्यार्थीले चेन्ज गरेर फेरि उसको एक्जाम चाहिँ बिग्रेको कारणले गर्दा तपाईहरुलाई मैले आज यो जुन तपाईहरुको रिचेक गर्ने बानी छ त्यो सम्बन्धी तपाईहरुलाई मैले चाहिँ इन्फर्मेसन दिनुभएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज हाम्रो एक्जामको 14औं दिन, म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि अहिले दोस्रो चरणको एक्जाम भइरहेको छ भने आज चाहिँ हाम्रो एक्जामको 14औं दिन र सदा चाहिँ विद्यार्थीहरूले 5 सिफ्टमा गरेर लगभग 1000 जना विद्यार्थीले एक्जाम दिएर गइसक्नु भएको छ। र अहिलेसम्म हाम्रो एक्जाम दिने संख्या हेर्ने हो भने चाहिँ लगभग 14,000 जना विद्यार्थीहरूले चाहिँ तपाईँको 80,000 मध्येबाट 14,000 जना विद्यार्थीले चाहिँ एक्जाम दिइसक्नु भएको छ। यसमा चाहिँ 14,000 जना सबैजना प्रेजेन्ट चाहिँ भएको छैन हैन, कति विद्यार्थीहरू चाहिँ एब्सेन्ट भइरहेको थियो। आज पनि हाम्रो विद्यार्थीले चाहिँ 50 जनाको एउटा के अरे कोठामा हुन्छ भने लगभग 500 जना जति चाहिँ एब्सेन्ट भइरहेको भन्नुभएको थियो। र तपाईँलाई आज मैले उसले जुन रिचेक गरेर बिगारेको छ त्यो पनि तपाईँलाई मैले अन्तिममा उसँग बोलेको कन्भर्सेसन पनि तपाईँहरूलाई चाहिँ सेयर गर्ने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सबै जानकारीहरू लिनुहोला। र प्राय मैले विद्यार्थीहरूको जो जो विद्यार्थीहरूको एक्जाम आइरहेको छ उहाँ एक्जाम आइरहेको विद्यार्थीहरूलाई चाहिँ एक्जाममा सपोर्ट होस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ एक्जाम सम्बन्धी तपाईँहरूलाई भ्याइन्जेलसम्म मैले अपडेट दिइरहेको छु। कहिले कहिले म व्यस्त हुन्छ, त्यो व्यस्त भएको कारणले गर्दा चाहिँ भिडियो बनाउन पाइरहेको छुइनँ र कहिले विद्यार्थीको एक्जाम हुँदैन, त्यो एक्जाम नभएको कारणले गर्दा तपाईँलाई फेरि जो पाए त्यो अपडेट दिने कुरो पनि हुँदैन होइन। त्यही भएर जब मैले विद्यार्थीहरू एक्जाम पर्छ र म पनि अलिकति फ्री हुन्छु त्यो बेला चाहिँ तपाईँलाई मैले सक्दो अपडेट तपाईँलाई मैले गरिरहेको छु र तपाईँलाई मैले बारम्बार भनिरहेको छु र हामीले यहाँ पनि विद्यार्थीहरूलाई भन्छौँ कि विद्यार्थीहरूले ट्याबमा एक्जाम दिँदाखेरि चाहिँ पर्याप्त समय हुने गर्दछ, बिस्तारै दिँदाखेरि पनि हुन्छ र त्यो समय रहिसके पछाडि चाहिँ फेरि विद्यार्थीले एक्जाम हलमा चाहिँ अब त्यो के गरौँ के गरौँ हुँदाखेरि चाहिँ त्यो अब धेरै कन्फ्युजन टाइपको एन्सर हुने भएको कारणले गर्दा म्याक्सिमम् विद्यार्थीले चाहिँ रिचेक गरेर अनि त्यो एन्सर चाहिँ फेरि चेन्ज गर्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ पास हुने विद्यार्थीको पनि त्यो रिचेक गर्दाखेरि र अनि उसले फेरि त्यो एन्सर चाहिँ चेन्ज गर्दाखेरि चाहिँ बिग्रेको छ। आज पनि ठ्याक्कै त्यही केस चाहिँ हाम्रो विद्यार्थीहरूसँग भएर उसले पनि चाहिँ मैले रिचेक नगर्नुपर्ने सर, मैले लगभग 30 मिनटमा सबै क्वेसनहरू सकेको थिएँ र फेरि के गर्ने भन्दाखेरि चाहिँ त्यो मनले नमान्दो रहेछ र मैले चेन्ज गरेँ। त्यो चेन्ज गरेकै जहाँसम्म लाग्छ मेरो बिग्रेर चाहिँ उसको चाहिँ 36 मात्र मिलेको छ होइन, 36 मात्र मिल्यो भन्दै थियो। त्यही भएर जति विद्यार्थीहरूको एक्जाम आइरहेको छ तपाईँहरूले चाहिँ क्वेसन चाहिँ सजिलै आउँछ। क्वेसन सजिलो आउँदाखेरि त्यो बिचमा 4-5 वटा 6-7 वटा क्वेसन चाहिँ अलिकति टफ आउँछ। त्यही क्वेसनहरूलाई चाहिँ तपाईँहरूले ह्यान्डल गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले पास गर्न सक्नुहुन्छ। र योभन्दा मैले तपाईँलाई अगाडि पनि भनेको छु, अहिलेसम्म तपाईँको 40मा 40 मिलाउने विद्यार्थीहरू कमै छ र अहिले हेर्ने हो भने चाहिँ जस पहिलो चरणको तुलनामा दोस्रो चरणको एक्जाममा चाहिँ अलिकति थोरै गाह्रो भनौँ, त्यस्तो धेरै गाह्रो थिएन, पढ्नेले पास छ, तर पनि पहिलो चरणको तुलनामा दोस्रो चरणमा चाहिँ अलिकति विद्यार्थीहरूलाई थोरै क्वेसन गाह्रो भएको छ। पहिलो चरणमा तपाईँको यतिखेरसम्म भने धेरै विद्यार्थीले 40मा 40 मिलाएको थियो भने चाहिँ अहिले चाहिँ तपाईँको 40मा 40 मिलाउने विद्यार्थी एकदमै कम छ। जस्तै तपाईँको जुन विद्यार्थीले हाम्रो एक्जाम दिएर आयो त्यो 50 जनाको सिफ्टमध्ये 40 मिलाउने त कोही पनि थिएन, तपाईँको 38 र 39 चाहिँ मिलाउने चाहिँ 4-5 जना मात्र थियो, त्यो त 50 जना विद्यार्थी मात्र, नत्र भने एभरेजमा चाहिँ 34, 35, 32, 33 त्यस्तै मिलाउने थियो भन्दै थियो होइन। त्यही भएर जुन विद्यार्थीहरूको एक्जाम आउँदैछ त्यो एक्जाम आउने विद्यार्थीहरूले चाहिँ मजाले तपाईँहरूले जुन तपाईँहरूको एक्जाम छ एक्जामहरू तपाईँहरूले आफूले पढिरहेको सेन्टरमा मजाले दिने, त्यसै तपाईँ युबिटी एक्जाम चाहिँ मजाले तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्ने। र तपाईँलाई मैले फेरि पनि भने जुन विद्यार्थीले आज रिजेक्ट गरेर बिगारे होइन, उसको फेरि एउटा जुन पास हुने सम्भावना थियो त्यो रिजेक्ट उसले 3टा कि 4टा रिजेक्ट गर्दाखेरि चाहिँ त्यो चेन्ज गरेको भन्दै थियो, नत्र भने उसको लगभग 38 चाहिँ पुग्न सक्ने लगभग कम पनि थियो। तर त्यही भएर तपाईँहरूको पनि यदि एक्जाम आउँदैछ भने चाहिँ तपाईँलाई मैले फेरि पनि भन्दैछु, योभन्दा तपाईँलाई पहिलो चरणको सिफ्ट पहिलो चरणको एक्जाम हुँदाखेरि त्यति बेला पनि तपाईँलाई मैले अपडेट गराएको थिएँ, रिचेक गरेर विद्यार्थीले बिगारेको थियो भनेर। यो चाहिँ हाम्रो यत्रो वर्षको अनुभव पो होइन, रिचेक गरेर विद्यार्थीले अनि त्यो लगाइसकेको एन्सर चाहिँ फेरि चेन्ज गर्ने हुन्छ। त्यो गर्दा चाहिँ विद्यार्थीहरू थुप्रो विद्यार्थी तपाईँको 100मा लगभग 80% विद्यार्थी चाहिँ अनसक्सेस हुन्छ भने 20% विद्यार्थी चाहिँ सक्सेस हुने चान्स हुन्छ क्या। अनि त्यही भएर आज पनि त्यही केस भएको छ। र मेन तपाईँलाई आज क्वेसन कस्तो आएको थियो भन्दा पनि त्यो रिचेक गर्दाखेरि चाहिँ विद्यार्थीले बिगारेको कारणले गर्दा तपाईँहरूलाई त्यो सम्बन्धी नै चाहिँ मेन अपडेट दिनको लागि भनेर चाहिँ मैले भिडियो बनाएर समग्रमा चाहिँ क्वेसन चाहिँ सजिलो आएको थियो, तर आफ्नै कारणले गर्दाखेरि चाहिँ रिचेक गरेर चेन्ज गरेको कारणले बिग्रियो भन्दै थियो। तपाईँहरूले पनि एक्जाम आउँदैछ भने चाहिँ यो कुराहरूलाई तपाईँहरूले ध्यान दिएर एक्जाम दिनु होला र तपाईँहरूको आउँदै गरेको जस विद्यार्थीको एक्जाम छ, आउँदै गरेको विद्यार्थीको एक्जाम दिने विद्यार्थीहरूलाई पनि सफलताको शुभकामना दिँदै अब चाहिँ मैले जुन विद्यार्थीले एक्जाम दिएर आउनु भएको छ उहाँ विद्यार्थीसँग गरेको कन्भर्सेसनको तपाईँको पुरै क्लिप चाहिँ मैले रेकर्ड गर्न पाइनँ रहेछु। तपाईँको आधी क्लिप चाहिँ रेकर्ड भएको छ होइन, त्यो तपाईँहरूले त्यो क्लिप सुनेर तपाईँहरूले पनि त्यो भनेर तपाईँहरूले सुनेर भन्दै तपाईँलाई मैले अब त्यो जुन हाम्रो कन्भर्सेसन छ त्यो कन्भर्सेसन तपाईँलाई मैले सेयर गर्दैछु है त।
हेलो, हजुर सर।
अनि के छ खबर अनि?
ठिकै छ, के हुनु र?
एक्जाम सकेर आइयो अनि?
एक्जाम सक्यो सर, बिग्रियो नि।
के अलिक हडबड गरे क्या हो?
त्यहाँ मैले त्यो चेन्ज गरेँ क्या, टाइम रहेर दुई तिनवटा चेन्ज गरेँ, चेन्ज नगर्नु परेको रहेछ।
अनि चेन्जले नै बिग्रियो।
त्यस्तै लाग्दैछ मलाई। अरू लगभग लगभग फिक्स नै थियो, त्यही चार पाँचवटा कन्फ्युज भएर चेन्ज गरेको थिएँ, त्यही चेन्ज गरेको बिग्रियो जस्तो लाग्दैछ।
अनि झन् त्यत्रो झन् चेन्ज गर्नु हुँदैन भनेर हामीले क्लासमा त्यत्रो भनेको सर, हामीले झन् त्यत्रो चेन्ज नगर्नु, जुन लाए त्यही हुन्छ, सुरुकै बरु गर्नुहुन्न जे भयो भने त्यत्रो झन् भनेको होइन। अनि
त्यही होइन, त्यही त हो, त्यस्तो गाह्रो पनि थिएन, यस्तो सजिलै थियो। सुनसुन गएको थिएँ, टाइम निकै रह्यो, त्यहाँदेखि मनले पनि नमान्दो रहेछ क्या सर, टाइम निकै रहिहाल्यो। अनि अब
मनले नै मानेन हेर।
त्यो त हेर्न फेरि हेर्न मन लागिहाल्यो। अनि फेरि त्यही भयो, खोइ के भयो भयो, छत्तिसमा मात्रै मिल्यो नि।
अन्त त्यही त अनि होइन त मलाई नवीन सरले।
हाल्नुभयो। मैले विद्यार्थीसँग जुन कन्भर्सेसन गरेको थिएँ उसले जुन भनेको थियो पुरा भिडियो त अघि मैले भनेको पुरा भिडियो चाहिँ रेकर्ड भएन होइन, त मैले स्क्रिन अफ भएपछि रेकर्ड भएन रहेछ, तर जति तपाईँको त्यो रेकर्ड भएको थियो त्यो रेकर्ड भएको उसलाई तपाईँहरूलाई चाहिँ मैले सेयर गरेको छु। त्यही भएर तपाईँहरूले पनि सुनिहाल्नुभयो। त्यही भएर तपाईँहरूको एक्जाम आउँदैछ भने तपाईँहरूले चाहिँ यस्तो मिस्टेक तपाईँहरूले फेरि आउने दिनमा तपाईँहरूले पनि भन्दै तपाईँलाई चाहिँ मैले आज जुन विद्यार्थीको अनुभव थियो अनुभव तपाईँलाई मैले सेयर गर्दै आजलाई मैले भिडियो अन्त्यमा चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो लाइक गर्नु होला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नु होला। त्यसै तपाईँ हाम्रो च्यानलमा नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला र तपाईँहरूलाई अझै इपिएस टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने तपाईँहरूले भिडियो मुनि कमेन्ट गर्नु होला भन्दै आजको लागि मैले भिडियो अन्त चाहेँ। हस्त धन्यवाद।